यो आज श्रम संस्कृति पार्कमा गीत नबजाएको भन्ने विषयमा तपाईँहरू यहाँ डेलिगेसन आउनु भएको थियो भन्ने सुन्यौँ, ढिला आइपुग्यो, के भयो छलफल?
विशेष गरेर धन्यवाद हजुर। यो अलिकति म पनि काठमाडौँतिर गएको थिएँ, हिजो बेलुका मात्रै आइपुगेँ। अनि बिहानैदेखि मर्निङ वाक हिँड्दै गर्दादेखि नै यो इस्युको विषयमा चाहिँ अलिकति अब यसो सामाजिक सञ्जालमा पनि देखियो, अनि मान्छेहरूको कन्सर्न पनि बुझियो अलिकति बाटोमा हिँड्दाखेरि पनि सबैले सोध्ने र होइन हामीले अब यसलाई क्लियर गर्नुपर्छ भनेर चाहिँ हामी इमिडिएट सल्लाह गऱ्यौँ।
हजुर।
हाम्रो टिमहरू, हामी 3 सर्भिसेसको टिम अनि अरू पनि हाम्रो जो जो श्रम संस्कृति पार्कमा हुनुहुन्छ टिमहरू हामी जोडेर चाहिँ अहिले हाम्रो कार्यवाहक मेयर साहबलाई भेट्नुपर्छ भनेर चाहिँ आयौँ। किनभने यो कुराहरू चाहिँ बाहिर कुरा गर्नु भन्दाखेरि चाहिँ प्रत्यक्ष मान्छेसँग कुरा गऱ्यो भने चाहिँ क्लियर हुन्छ नि त सबै कुरा। र अहिले आयौँ अनि उहाँसँग कुराकानी पनि भयो, अनि कुराकानी सकारात्मक रह्यो। कति कुराहरू चाहिँ अब भविष्यमा सुधार्नुपर्ने कुराहरू अहिले अब के भइरहेछ होइन, यो मात्रै होइन, गीतको कुरा मात्रै भएन, हाम्रो चाहिँ के अरे समग्र त्यो पार्कको सुधारको लागि र यसलाई त्यो संरक्षण समितिलाई भविष्यमा कस्तो तरिकाले लाने र दिगो कसरी हुन्छ भन्ने कुरामा पनि हाम्रो कुरा भयो। पहिला पनि भएको थियो, तर आज चाहिँ अलिकति अब इन डिटेलमा कुरा भयो।
हजुर, जस्तो यो उठान चाहिँ विषयको उठान चाहिँ त्यही गीतबाट भएको थियो होइन, हर्क साम्पाङको गीतहरू बजाउन दिएन भन्ने खालको हर्क साम्पाङ स्वयंले पनि लेख्नु भएको थियो फेसबुकमा।
हजुर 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 हजुर
र हिजो त्यहाँनिर केही तनावपूर्ण स्थिति पनि बन्यो भन्ने पनि जानकारीमा आएको छ।
हजुर हजुर हजुर।
त्यो गीतको सन्दर्भबाटै उठान भएको हुनाले पहिले चाहिँ त्यो चाहिँ के हुने भयो, उहाँको गीतहरू अथवा उहाँको बारेमा लेखिएको अथवा उहाँले सिर्जना गरेको गीतहरू बज्न पाउने नपाउने के कुरा हो त्यो विषयमा?
यस्तो रह्यो हाम्रो बुझाइमा र यो गीतको समग्र गीतहरूको बुझाइमा पनि अलिकति फरक फरक धारणाहरू निक्ल्यो।
हजुर।
तर गीत बज्न नदिने भन्ने कुरो होइन रहेछ। कुरो चाहिँ के भने यो अहिलेको यो जुन चाहिँ चुनावको माहौललाई के अरे मा अलिकति बढावा दिने खालको गीतहरू हुन्छ नि, अलिकति इन्फ्लुएन्स गर्ने खालको गीतहरू चाहिँ त्यो चाहिँ सेन्सर गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ आयो।
हजुर, हो।
सायद त्यो आचार संहिताको कुराहरू पनि होला, तर त्यो विषय कसले हेर्नुपर्ने हो भन्ने कुरा चाहिँ अब हामीलाई पनि अलिक थाहा भएन। मेबी प्रशासनले हेर्नुपर्ने हो कि, मेबी अब निर्वाचनले हेर्नुपर्ने हो कि, मेबी नगरले हेर्नुपर्ने, त्यो चाहिँ अलिकति हामी पनि क्लियर भएन। तर कुरो चाहिँ त्यही हो कि त्यो निर्वाचनलाई इन्फ्लुएन्स गर्ने खालको गीतहरू चाहिँ सेन्सर गर्नुपर्छ भन्ने कुरा भयो। अरू त गीत त बज्छ, बज्नु बज्छ।
जस्तो अरूले लेखेको हर्क साम्पाङको बारेमा लेखेको गीतमा चाहिँ जय जय हर्क साम्पाङ भनिएकाहरू छन् होइन, उहाँको प्रशंसा भक्तिभावको कुरा छ, उहाँले सिर्जना गरेको गीतहरूमा श्रमदानको कुराहरू छ होइन, श्रमदाता हो यो तिमी हौ देश बचाउने लगायतको, यो दुईवटा क्याटेगोराइज गरियो फरक फरक के सो?
हजुर हजुर। यो चाहिँ हाम्रो अहिलेको के अरे कार्यवाहक हाम्रो मेयरज्यूले चाहिँ के भन्नुभएको छ भने यो मैले मात्रै पनि गर्ने होइन, अलिकति त्यस्तै विषयको विशेषज्ञहरू चाहिँ हामी बसेर अब यो कुन गीत राख्ने कुन गीत नराख्ने भनेर कुरा चाहिँ हामी सल्लाह गर्छौँ भन्नुभएको छ उहाँले हामीलाई चाहिँ।
हजुर हजुर। ए र अब त्यो समग्र पार्कहरूको संरक्षणको विषय जुन छ नि पूर्ण साहब, त्यहाँ केही टुटफुट भएको भिडियोहरू मैले हिजो पनि केही साथीहरूले लगाएको देखिरहेको थिएँ।
हजुर यो
अनि के अहिले त्यहाँ त्यस्तो केही समस्या भएको हो त्यो कतै रोज गार्डनतिरको एउटा त्यो बोर्डहरू?
होइन, त्यो चाहिँ सर हजुर हजुर, त्यो चाहिँ अहिले हामीले त्यो विषयमा डिस्कसन गर्दा त्यो चाहिँ पुरानो भिडियो हो, अहिले चाहिँ त्यस्तो भएको छैन भन्ने चाहिँ कुरा आयो। तर अहिले हामी हेर्न चाहिँ गएको छैनौँ है, अब हामी जान्छौँ पनि त्यो हेर्नको लागि, तर त्यो पुरानो भिडियो हो, त्यो अहिलेको होइन भन्ने कुरा पनि आयो।
ए हजुर हजुर। भिडियो चाहिँ हिजो होला, तर त्यो लडेको त्यो बोर्ड लडेको चाहिँ पुरानो थियो, पहिले नै टुटफुट भएको, अहिले भर्खरै भए जस्तो देखाइयो।
पुरानो हो त्यो ज्यू भन्ने कुरा चाहिँ आयो।
ए
गर्दाखेरि हामीले पनि आँखाले नदेखिन्जेलसम्म त अब त्यो के अरे के हो कसो भन्नु मिलेन, र अब हामी जान्छौँ पनि हेर्नुको लागि त्यो।
हजुर।
तर त्यो चाहिँ उहाँले नै भन्नुभयो त्यो पुरानो के अरे भिडियो क्लिप चाहिँ अहिले लगाएको हो भन्ने खालको चाहिँ कुरा भयो।
ए उहाँले भन्नाले?
हाम्रो के अरे अहिले कार्यवाहक मेयर सरले।
ए कार्यवाहकज्यूले, हजुर।
हजुर
ए अब यो तपाईँहरूको जुन समिति बनाएको छ, यो समितिले कसरी काम गर्दैछ, के के गर्दैछ?
हजुर। अब हाम्रो चिन्ताको विषय के थियो भने सुरुमा हामीलाई एउटा संरक्षण समिति हामी भयौँ होइन, अब गोर्खा चौतारीको मात्रै पनि थियो, तर पछि गएर समग्रमा ठुलो एउटा के अरे संरक्षण समिति जुन चाहिँ पुनेन्द्र साहबले लिड गर्दै हुनुहुन्छ त्यो कुरा भयो। त्यसले गर्दा त्यो अब जब हाम्रो निवर्तमान हाम्रो अध्यक्ष के अरे मेयर साहब उहाँ जब छाड्नु भएपछि चाहिँ हामीले फेरि इमिडिएट अहिलेको कार्यवाहक मेयर साहबसँग आएर यो कुरामा सल्लाह गरेको थियौँ र उहाँले भन्नुभएको थियो हामीलाई यो अहिले अलिकति समय मलाई दिनुहोस्, केही समय पछाडि फेरि तपाईँहरूलाई बोलाएर हामी कसरी अगाडि बढ्ने, नयाँ तरिकाले अथवा कस्तो तरिकाले केही एडजस्टमेन्टहरू गर्नुपर्ने छ भने हामी गरौँ भन्नुभएको थियो। अनि त्यही विषयमा पनि हामी यही विषयलाई जोडेर पनि आएको आज।
ए, मैले अस्ति पूर्व मेयर तिलक राईसँग कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने यो समितिलाई चाहिँ यति धेरै अधिकार दिएको छ कि त्यहाँ उठेको पैसाहरू पनि समितिले नै खर्च गर्ने होइन, र त्यहाँको कर्मचारीहरूलाई पनि हटाउन नसक्ने गरी चाहिँ अधिकार दिएको रहेछ। यो चाहिँ हर्क साम्पाङले अब व्यक्तिगत जस्तो बनायो भन्ने उहाँको टिप्पणी थियो। त्यस्तो भएको छ त्यहाँ तपाईँहरूको यो समितिले त्यत्रो अधिकार दिएको छ?
त्यस्तो छैन हजुर, त्यस्तो छैन, हामी नै बसेर गरेको हो।
हजुर। अह
त्यो विषय चाहिँ अब उहाँले कुन कपी पढ्नुभयो त्यो चाहिँ थाहा छैन, हाम्रो कपीमा चाहिँ त्यस्तो छैन।
अह
हामीले चाहिँ मात्रै हाम्रो मागहरू के पनि मात्रै छ भने त्यहाँनिर चाहिँ हाम्रो कार्यक्रमहरू गर्न पाइयोस् भन्ने कुरा, अनि त्यो जति बजेटको उठेको छ त्यसबाटै हामीलाई मेन्टेनेन्स गर्नु चाहिँ पैसा पाइयोस् भन्ने कुराहरू मात्रै छ हजुर।
अह
त्योभन्दा बढी कर्मचारी यो राख्ने यो राख्ने त्यस्तो कुराहरू कुनै सन्दर्भै छैन त्यसमा।
ए, त्यो चाहिँ पैसा चाहिँ नगरमै आउँछ, नगरले नै दिने हो तर?
हजुर, नगरले नै आउँछ, तर हाम्रो चिन्ता भनेको चाहिँ त्यहाँनिर चाहिँ त्यो मेन्टेनेन्स चाहिँ समयमा होस् भन्ने कुरा हो हाम्रो ठुलो चिन्ता भनेको चाहिँ। जस्तो मेन्टेनेन्सको लागि हामीले रिक्वेस्ट गऱ्यौँ, तर त्यो अब महिनौ वर्षौँ भएन भने त आएर त हेर्ने मान्छे त एकदम निरुत्साहित के भन्छ, डिस्करेज हुन्छ हजुर, डिस्करेज हुन्छ।
निरुत्साहित। हो हो।
अथवा फेरि अर्कोपल्ट त यो त राम्रो उयो पहिलाको जस्तो पार्क त रहेछ, यो त फेरि सुरुमा राम्रो देखायो पछि चाहिँ फेरि यस्तो भयो भन्ने खालको अलिकति हुन्छ भनेर चाहिँ हामीलाई त्यो के अरे एउटा मेन्टेनेन्स गर्ने पिरियड चाहिँ अलिक छिटो होस्, राम्रो होस्, के अरे स्मुथ तरिकाले होस् भन्ने हिसाबले नै हामीले चाहिँ त्यो रिक्वेस्टहरू राखेका छौँ।
अह हजुर।
तर त्यस्तो अरू कुरामा हामी कर्मचारीको विषयमा विविध कुराहरूमा त हाम्रो विषय परेन, त्यो हाम्रो विषय पनि भएन, त्यो चाहिँ अब नगरपालिकाले गर्नुहुन्छ उहाँहरूले होइन, त्यो हामीले उहाँहरूलाई छाडेका छौँ।
अह अह हजुर हजुर।
अनि त्यसले गर्दा त्यो त भयो जस्तो लाग्दैन हजुर मलाई। हजुर
एउटा बाहिर टिप्पणी हामी त सुन्छौँ नि त होइन, अब सबैको कुराहरू सबैजनासँग कुराकानी गरिरहँदाखेरि यो संरक्षण समिति बनिसके पछाडिको टिप्पणी चाहिँ त्यो नगरले गर्ने कुरा थियो, तर समिति अनि त्यहाँ जति पनि बस्नु भएको छ उहाँहरू चाहिँ प्राय हर्क साम्पाङको श्रम संस्कृति पार्टीसँग सम्बन्धित व्यक्तिहरू भएको हुनाले त्यो पार्कको चाहिँ अब एउटा पार्टीले पो अपनत्व लियो, पार्टी करण पो भयो कि भन्ने पनि टिप्पणीहरू सुनिन्छ। तपाईँहरू हेर्दाखेरि अनुहारहरू पनि अब श्रम संस्कृति पार्टीतिरै पनि हुनुहुन्छ होइन, त्यो एउटा पार्टीकै चाहिँ स्वामित्वमा गए जस्तो देखियो भन्ने छ।
होइन, यो चाहिँ अब आफ्नो आफ्नो विचार होला। म यसमा चाहिँ के भन्छु भने हामी फेसेसहरू त अब त्यही फेसेसहरू हामी कतिमा देख्दैछौँ होइन, तर सुरुवाती चरणको यो जति पनि सांस्कृतिक के अरे पार्कको के अरे सुरुवातदेखि नै हामी ती थियौँ नि त।
हजुर। अँ अँ
गर्दाखेरि अहिले आएर हामी कोही पार्टीतिर छौँ होला, कोही कता छौँ, फेस त त्यही फेस नै छौँ हामी। तर हाम्रो मेन चिन्ता भनेको त्यो कुरा होइन, हाम्रो चिन्ता भनेको त्यो यत्रो दुःख गरेर खुन पसिनाको पैसाले बनाएको पार्क चाहिँ राम्रो तरिकाले रहोस्, दीर्घकालीन होस्, राम्रो मेन्टेनेन्स होस्, अनि जुन तरिकाले अहिले एक्सपेक्टेसन छ मान्छेहरू आएर हेर्छन् आहा भन्ने छ, त्यो चाम चाहिँ रहिरहोस् भन्ने हाम्रो चिन्ता हो।
अँ अँ
अरू त हाम्रो त्यसमा अरू हाम्रो कुनै पनि त्यसमा व्यक्तिगत स्वार्थ पनि छैन, पार्टीको स्वार्थ त वाटएभर अरू उहाँहरूकोमा होला। हामी भनेको हामी जति तिनवटा भूपू सैनिकहरू छौँ यहाँनिर, हाम्रो चिन्ता भनेको चाहिँ त्यही हो हजुर।
अँ हजुर। अब हर्क साम्पाङज्यूले मेयर पद छोडेर बाहिरिए पछाडि नगरको नेतृत्वबाट त्यो पार्कहरूको जुन तपाईँले एक खालको चिन्ता हुन्थ्यो नि, अब मेयरबाट उहाँले छोडे पछाडि यो लथालिङ्ग होला अथवा ध्यान नदेला भन्ने, कस्तो पाउनु भएको छ यो बिचमा? नगरले कतिको त्यसलाई ध्यान दिएको जस्तो देखिराख्नु भएको छ?
अनि अहिले त हामीले के भने इमिडिएट त्यही चिन्ता भएर नै हामी तुरुन्तै हाम्रो निवर्तमान हाम्रो अध्यक्ष के अरे मेयर साहबले छाड्नु भए पछाडि जुन हाम्रो संरक्षण समिति भयो त्यही पत्र नै लिएर हामी आएको थियौँ नि त, त्यो चिन्ता भएर त आएको थियौँ हामी।
अँ अँ हो हो।
अनि ताकि हामीलाई यो दिनुभएको छ पहिला सरले, अनि यसको विषयमा यो छ है भनेर उहाँलाई त हामी त त्यो सूचना दिन त आउनु पऱ्यो नि त होइन, इन्फर्म गर्न आयौँ। र त्यही चिन्ताले गर्दा नै अहिलेसम्म हामीलाई यसरी यो कन्टिन्यू उहाँकोमा आइ पनि रहेको छौँ। अनि तर अहिलेसम्म त्यस्तो डिफ्रेन्स त त्यस्तो हामीले केही देखेको छैनौँ, सकारात्मक कुराहरू पनि अगाडि आइरहेछ होइन। अनि हाम्रो अहिलेको कार्यवाहक मेयर साहबले अब भविष्यको लागि यो गर्ने यो गर्ने भनेर चाहिँ कुरा गरिराख्नु भएको छ। अनि गर्दाखेरि तर अब हामी इमिडिएट चाहिँ यो सायद यो चुनावले गर्दा पनि हामीले केही अलिकति केही कुराहरू गर्नु पाएको छैन, तर तत्कालै हामी गर्छौँ। त्यो समितिहरूलाई अलिकति एक्सपान्ड गर्ने कुरादेखि लिएर अब त्यसमा टेक्निकल कुराहरू हामीले कसो गर्दा छिटो छरितो हुन्छ त्यो कुरा चाहिँ अब हामी डिस्कस गर्छौँ। अझ मोर डिटेलमा आउनु बाँकी छ।
ए, हिजो त्यहाँ एकजना कर्मचारीको मोबाइल पनि यहाँ नगरमा ल्याएको रे होइन, त्यहाँ कता विवाद भएर भन्ने सुनिएको थियो, त्यो के, त्यो विषयमा पनि अघि छलफल भयो त्यो मोबाइल?
त्यो कुरा त हामीले थाहा भएन, यो आजको डिस्कसमा त्यो कुरा भएन।
हजुर।
हाम्रो मेन कन्सन्ट्रेसन चाहिँ अब कसरी यसलाई राम्ररी के अरे व्यवस्थापन गर्ने, कसरी अगाडि बढ्ने, अनि यो गीतको विषयमा पनि हट टपिक भएर हामीले त्यसको विषयमा डिस्कसन गऱ्यौँ।
ओहो, जस अहिले केही समझदारी भयो अहिले तत्काल?
ज्यू ज्यू ज्यू, अब राम्रै समझदारी भयो। अब उहाँले भन्नुभएको थियो गीत, विशेष गीतको कुरामा चाहिँ त्यो यो चुनावी माहौललाई चाहिँ इन्फ्लुएन्स नगर्ने खालको चाहिँ गीतहरू चाहिँ होस् भन्ने खालको हो। अरू त गीत बज्छ, हुन्छ त्यो के अरे अब देशभक्ति गीतहरू, तर त्यसमा एउटा मैले भन्नुपर्ने कुरा चाहिँ भने त्यो लेभल अफ अन्डरस्ट्यान्डिङ के अब त्यो गीतको हजुरले भिन्नै तरिकाले बुझ्नुहुन्छ त्यही गीतलाई, मैले भिन्नै तरिकाले बुझ्छु होइन। तर त्यो बुझाइ चाहिँ फरक भएर चाहिँ त्यसलाई त्यो नराम्रो भन्नु पनि मिलेन अथवा यो राम्रो भन्नु पनि मिलेन। त्यो चाहिँ अब जस्तो एउटा भक्ति भन्छ, भक्ति गीत, भक्ति गीत के त भन्दाखेरि अब म एउटा के अरे सङ्गीतको विद्यार्थी पनि भएको कारणले गर्दाखेरि अब भगवान्को गीतलाई मात्रै भक्ति गीत त भन्ने कि या त कसैले गाएकोलाई पनि त्यसलाई मानेर के अरे एकदम सम्मान गरेर गरेको गीतलाई भक्ति भन्ने, त्यो पनि अब अन्डरस्ट्यान्डिङमा फरक कुरो हो।
हजुर।
तर मलाई जहाँसम्म लाग्छ मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ जति पनि गीतहरू बनिएको छ त्यो राष्ट्रिय कलाकारहरूले गाएको गीतहरू छ, प्रायः जस्तो गीतहरू हाम्रो पहिलाको मेयर साहबको गीतहरू, अनि त्यसमा काहीँ पनि त्यस्तो भल्गर कुराहरू छ जस्तो मलाई लाग्दैन हजुर। त्यो एउटा सबैलाई इन्करेज गर्ने खालको गीतहरू छ होइन, त्यो सुन्दा आनन्द लाग्ने गीतहरू छ।
हजुर।
अब उहाँको जय जयकार गरेको गीतहरू पनि होला, तर त्यो जय जयकार अथवा उहाँलाई राम्रो बनाउनु त उहाँलाई एउटा डेडिकेसन गरे हो नि त, तपाईँले राम्रो काम गर्नुभएको छ हो भन्ने एउटा उहाँलाई एउटा गीत मार्फत चाहिँ डेडिकेसन गरे हो नि त। अन्डरस्ट्यान्डिङ चाहिँ मेरो चाहिँ त्यो छ। अब अरूले कसरी बुझ्नुहुन्छ त्यो फरक कुरा हो, मेरो अन्डरस्ट्यान्डिङ चाहिँ त्यो हो।
यसमा अलिकति के राजनीतिकरण भयो,
अब यो खै म यसमा चाहिँ के भन्नु सकिनँ, मैले के भन्नु सकिनँ, त्यो त अभियसली होला कसैले त्यो गीतले के बुझ्छन् होइन, कसैले के बुझ्छन् होइन।
के टिप्पणी गर्नुहुन्छ?
सायद अब यो जुन पार्टी भएपछि मेबी पार्टीमा फोकस भयो कि त्यो गीत भन्ने पनि होला। किन गीत कस्तो छ भने अहिलेको नयाँ पार्टीको चाहिँ अब के अरे माटो भन्ने चिज आउँछ नि त, माटोको कुरा आउँछ नि त। अब माटो प्रायः जस्तो पहिलाको राष्ट्रिय गीतहरूमा धेरैमा माटै माटो गीतहरू छ होइन, त्यसले गर्दा त्यो शब्द आउने बित्तिकै मेबी यो त चुनावलाई इन्फ्लुएन्स गरेको हो कि भन्ने पनि बुझाइ होला। त्यसले गर्दाखेरि सायद त्यो कुरालाई चाहिँ अलिकति उहाँले डेप्थमा सोच्नु भएको होला जस्तो लाग्छ मलाई।
अब अहिले यो देखिएको सत्तामा देखिएको यो विवाद, सामाजिक सञ्जालमा देखिएको विवाद अब तत्कालको लागि थाती हो अब।
हजुर, अब यो के हुने भयो भने हाम्रो आजको डिसिजन चाहिँ के भयो भने होइन त्यो के अरे त नबज्ने होइन बज्ने, तर यो चुनावी माहौललाई चाहिँ इन्फ्लुएन्स गरेको गीतहरू चाहिँ हुनु भएन भन्ने कुरो हो।
हजुर,
अनि यसलाई चाहिँ अब सेन्सर गरेर फेरि कन्टिन्यू गर्ने।
हस् पूर्ण साहब, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
हजुर हजुर, यहाँ सुवर्ण मामा पनि हुनुहुन्छ होइन, सुवर्ण नेम्बाङ।
मेरो कुरा चाहिँ राखिदियो है मैले।
तपाईँ आफैले पनि गीतहरू सिर्जना गर्नुभएको थियो, तपाईँको गीत पनि बजिरहेको थियो होला।
हजुर, कहिलेकाहीँ।
अब रोकिएको भन्ने कुरा छ, तपाईँ सर्जकको हिसाबले के लाग्यो र यता नगरको कार्यवाहक मेयरज्यूसँग छलफल गरिसके पछाडि के लाग्यो तपाईँलाई त्यो सुन्दाखेरि?
जोसियार हजुर।
हजुर।
नमस्कार हजुर, म सुवर्ण नेम्बाङको तर्फबाट। आज चाहिँ हाम्रो चासो चाहिँ के हो भन्दाखेरि संसारमा छरिएर बसेका हाम्रो लौरे दाजुभाइ गैर भुपुहरू लगायत यो के अरे हाम्रो धरानको विकासको लागि आर्थिक श्रमदान दिनुभएको छ उहाँहरूले मात्रै होइन, हामीले पनि दिएको छौँ। र उहाँहरूलाई निरुत्साहित नहोस्, हिजो बज्दै गरेको गीत अथवा बनाएको संरचनाहरू केही दायाँ बायाँ नहोस् भनेर हामीलाई एकदमै उहाँहरूले चाहिँ अनुरोध गर्नुभएको छ। त्यसैले गर्दाखेरि हाम्रो पनि चासो हो, हाम्रो श्रमदाताहरू, श्रमदान गर्ने व्यक्तिहरूको मन चाहिँ नघटोस् भन्ने हिसाब। अर्को चाहिँ हिजो श्रम संस्कृति पाक कस्तो थियो, एउटा साङ्गीतिक मोह अथवा साङ्गीतिकमय श्रम संस्कृति पाक भएको थियो। संसारदेखि घुम्नु आएका हाम्रो भिजिटरहरूले त्यही सम्झेर त्यही नै आफ्नो आफन्तलाई भनेर आएका हुन्छन्। त्यहाँ चाहिँ कमा पनि नछाडियोस्, हिजो जस्तै होस्, जो कोही आए पनि भनेर हामीले अनुरोध गर्नु आएका थियौँ। र हामीले मेयर हर्क साम्पाङलाई मात्रै होइन, हामी भुपुहरू एकदमै सोझो छौँ, इमान्दारी छौँ, पारदर्शिता छौँ। हामीले गरेपछि गर्छौँ होइन, गर्दाखेरि त्यो इमान्दारिता पनि हो हाम्रो।
हजुर।
भोलि जो आए पनि हामी सघाउँछौँ नै हाम्रो जुन गाउँठाउँको विकासको लागि। र हिजो पनि सघाउँदै ल्याएको। मान्छेले भन्ने गर्छ धरान सहर भनेको लाउरेको सहर हो। यो पहिचानलाई नमेटाउनुको लागि हामी अहोरात्र, त्यति मात्रै होइन, हामी माया पनि गर्छौँ आफ्नो देशलाई, आफ्नो गाउँठाउँलाई। त्यही पहिचानलाई मेटाउनु हुँदैन भन्ने हिसाब किताबले हाम्रो कार्यवाहक मेयरज्यूलाई अनुरोध गर्न आएका छौँ हामी।
हजुर। कुरा सकारात्मकै रह्यो।
तकरिबन सकारात्मक जस्तै देखियो, तर यो गीतहरूको सेन्सर गर्ने उहाँको म एक्लै मात्रै छुइनँ, मेरो यहाँको कमिटी, उहाँहरूको कार्यपालिकालाई सँग छलफल गरेर अगाडि बढाउँछौँ भन्ने उहाँले वचनबद्धता दिनुभएको छ।
हजुर। कार्यपालिका। हस् मामा, धन्यवाद।
हुन्छ हजुर, हस्।
पुनेन्द्र मामा हुनुहुन्छ, उहाँ चाहिँ संरक्षण समितिको संयोजक हुनुहुन्छ होइन?
हजुर
मामा, आज अब कुरा त धेरै सतहमा आइसकेको छ, सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्दै नै छन् गीतको कुरा, त्यस पछाडि त्यहाँ अब पार्कहरूको संरक्षणको चिन्ताको कुरा पनि छ। के भयो आजको छलफलमा, के निष्कर्ष निकालेर तपाईँहरू उठ्नुभयो?
हजुर, धन्यवाद। यो विशेष हामीले दुईटा विषय लिएर आएको थियौँ आज। यो निवर्तमान नगर प्रमुख हर्कदास साम्पाङ सरले जुन संरक्षण समिति गठन गरेर जानुभयो, त्यसलाई चाहिँ अब यहाँ हाम्रो अहिले कार्यवाहक नगर प्रमुख आइन्द्र सरलाई अस्ति नै आएर लो हाम्रो चाहिँ यस्तो छ है भनेर जानकारी गरायौँ र उहाँले हामी यो एकचोटि अध्ययन गरेर तपाईँहरूलाई फेरि मिटिङमा बोलाउँछु है भन्नुभयो।
हजुर। हजुर।
तर बोलाउनु अलिक ढिलाइ भएको हुनाले त्यसको विषयमा पनि उहाँ के हुँदैछ भनेर बुझ्नको लागि, अनि अर्को चाहिँ यहाँ जुन श्रम पार्कमा सुरुदेखि एउटा सन्देशमूलक खालको एउटा श्रम सम्बन्धी नै हाम्रो निवर्तमान मेयर साहबले गाउनुभएको गीत बजिरहेको अवस्थामा अचानक त्यो रोकियो, अनि त्यो के कारणले रोकियो, किन रोकियो भन्ने विषयमा त्यो चाहिँ रोकिनु हुँदैन भनेर हामीले रिक्वेस्ट गर्नको लागि आएको। र अर्को चाहिँ अब हामी संरक्षण समिति चाहिँ हामी किन चाहन्छौँ यो भनेर यो तिनवटा विषयलाई विशेष गरी उहाँसँग एउटा प्रस्ताव रिक्वेस्ट जस्तो राख्नु आएको हो।
हजुर।
यसमा सकारात्मक कुराहरू नै आयो, उहाँले बुझ्नुभयो, मान्नुभयो। अब यो संरक्षण समितिको लागि चाहिँ उहाँले के भन्नुभयो भने संरक्षण समिति अहिले जुन बनेको छ त्यो चाहिँ अब केही हदसम्मको लागि मात्रै हुनेछ, पछि गएर जस्तै अब म रहन्जेल म सकेपछि अरू आउँदा समेत मान्यता हुने खालको एउटा सञ्चालक समिति बनाउँदाखेरि अझ राम्रो हुन्छ। त्यसमा चाहिँ नगरको सदस्यहरू, कर्मचारी अनि बाहिर जति पनि डोनर्स भुपुहरूको रिप्रेजेन्टहरू भएर बनाउँदा राम्रो भनेर उहाँले कुरा राख्नुभयो। अनि त्यसमा पनि हामीले के अरे हुन्छ नै भनेर हामी उठ्यौँ र यो चाहिँ अब बिस्तारै हामी फेरि छलफल गर्छौँ टिममा, त्यसपछि कसरी अगाडि बढ्ने भनेर हामी आउँछौँ।
ए। हजुर।
र अर्को गीतको बारेमा पनि उहाँहरूले आज नगरपालिका बैठकमा राखेर त्यसमा केही सेन्सरहरू लाउनु पर्ने अवस्था आयो भने सेन्सर लाएर त्यसलाई निरन्तरता दिने नै कुरा भयो। त्यसमा एकदम राम्रो पक्ष छ।
ए, अहिले जुन तपाईँहरूले को समिति छ, यो समितिले आधिकारिकता पाएको छैन अझै?
अहिलेसम्म जुन यता नगरबाट चाहिँ पाइसकेको छैन, तर उहाँले के भन्नुभएको छ भने जबसम्म अब यता नगरबाट चाहिँ हामीले यो जुन यताबाट एउटा नयाँ जुन चाहिँ सञ्चालक समिति बनाइँदैन तबसम्म तपाईँहरू नै रहनुहोस्, हामी परामर्श गर्दै काम गर्ने भनेर उहाँले भन्नुभएको छ।
कार्यपालिकाबाट पास हुनु पर्यो। कार्यपालिकाबाट। ए। अब भनेपछि त्यो कमिटी चाहिँ कार्यपालिकाबाट निर्माण गर्ने केही कार्यविधिहरू बनाउनु पर्ने होला।
हजुर हजुर, हो हो, नयाँ टिम फर्म हुन्छ।
हजुर।
त्यसमा चाहिँ अब विभिन्न अब अहिले को भन्दा अलिक फरक तरिकाले उहाँहरूले बनाउने सल्लाह दिनुभयो।
हस्, धन्यवाद उहाँ।
हजुर, हस्, धन्यवाद।